यो भिडियो विशुद्ध रमाइलोको लागि मात्र बनाइएको हो। पत्रकार देशका अभिन्न अङ्ग हुन्, सबैले सम्मान गरौँ। जय होस्। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ श्रीमान कुट्न सिपालु, श्रीमानलाई साह्रै नै हेप्ने लौकी देवी। तपाईँ ठ्याक्कै बताउनुहोस् लौकी देवीजी, तपाईँले श्रीमानलाई किन हेप्नुहुन्छ, कति हेप्नुहुन्छ?
तपाईँले भन्न खोजेको के? हामी के किलो काँटामा नापी नापी हेप्छौँ र श्रीमानलाई कति कति हेप्नुहुन्छ भन्नुभएको? हामी श्रीमानलाई हेप्ने दमन गर्ने गर्दैनौँ। हामी श्रीमानलाई इज्जत गर्छौँ, सम्मान गर्छौँ, पतिदेव मानेर पूजा गर्छौँ।
तपाईँले श्रीमानलाई इज्जत गरेको तपाईँको श्रीमानको निधारको टुटुल्कोबाट थाहा भइसक्यो। सुनेको देब्रेपट्टिको करङ पनि 100 गर्न जानुभएको छ अरे, त्यही होला होइन तपाईँले पूजा गर्नुभएको? लौकी देवीजी बताउनुहोस्, भन्नुहोस् लौकी देवीजी भन्नुहोस्।
आइलाग्ने माथि जाइलागेको मात्रै हो। तपाईँ त्यसरी अब्जस नलाउनुहोस् नागबहादुरजी।
तपाईँ मलाई यसरी हेपेर नबोल्नुहोस्, म तपाईँको श्रीमान होइन। म कसरी नागबहादुरजी भएँ? मेरो नाम हो।
तपाईँको यो माइकभन्दा ठुलो तपाईँको नाक छ। तपाईँ यो माइक साइकका चक्कर हटाइदिनु, तपाईँको नाकै अगाडि यसरी ल्याएर इन्टरभ्यू लिने गर्नुहोस्।
यसरी मेरो शरीरको अङ्गको बारेमा तपाईँले यसरी बेइज्जत गर्न पाउनुहुन्न लौकी देवीजी। यो मलाई भगवान्ले दिएको वरदान हो, वरदान हो। एकछिन पर्खनुहोस्, फोन आयो मेरो। हेलो, के भयो अरे? जङ्गलमा एक जोडी घाँस काट्न गएका छन् अरे, हो र? लु लु लु, त्यो क्यामेरा तेर्साएर बसिराख, तेर्साएर बस, कतिखेर के गर्नु त्यहाँ एक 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 खिचेर ल्याएछ। त्यहाँ रुँगेर बसेर के गर्नु तिनीहरूले, त्यहाँ रुँगेर बसिराख है। हो हो हो, ट्रेन्डिङमा आउँछ, ट्रेन्डिङमा आउँछ, रुँगेर बस, रुँगेर बस। ल,
तपाईँ जङ्गलमा ककलले के के गर्छन् भन्दै क्यामेरा तेर्साउँदै हिँड्न तपाईँलाई अलिकति लाज लाग्दैन?
जङ्गलमै मङ्गल हुन्छ लोकी देवीजी, तपाईँलाई थाहा छैन। युट्युबमा भिडियो ट्रेन्डिङमा आउँछ, ट्रेन्डिङमा यस्तो भिडियोहरू।
आफ्नो ट्रेन्डिङको लागि तपाईँ मान्छेको इज्जत पनि मतलब राख्नुहुन्न?
अब उनीहरूले पनि जङ्गलमा कतिको इज्जत मतलब लाग्छन् त्यो कुराको विचार आउँछ यहाँ। अब उनीहरूले इज्जत राख्यो भने राख्छ, नभएदेखि जान्छ। लोकी देवीजी, हामी यहाँ कुरोलाई अन्त नबढ्नुहोस्।
अनि त्यस्तो ट्रेन्डिङ आउने भिडियो छोडी छोडी मेरो इन्टरभ्यू चाहिँ तपाईँले किन लिनुभएको त यहाँ?
तपाईँले श्रीमानको नाक कुच्चिने गरी हान्नुभयो अरे। तपाईँले श्रीमानलाई कति हेप्नुहुन्छ, श्रीमानले हामीलाई बोलाउनु भएको यहाँ।
तपाईँको यस्तै इन्टरभ्यूको कारणले नि म तपाईँको त्यो लामो नाकलाई कुच्याइदिएर फेरि एक नम्बरको मिलाएर बनाइदिनु नपरोस् नि।
लोकी देवीजी, तपाईँको यसरी म हामीलाई डराउने थर्काउने तपाईँ कोसिस नगर्नुहोस्। हामी डराउने मान्छे होइन लोकी देवीजी, हामी पत्रकार हो।
तपाईँ अर्काको बुढाबुढीको खिच्नुहुन्छ, तपाईँको बुढी कहाँ छिन् तपाईँलाई थाहा छ? आफ्नी बुढीको पछि लाग्नु न, दुनियाँका बुढाबुढी टाँसिँदै हिँडे कि जेसुकै गरेर हिँड्ने, तपाईँलाई के मतलब? आफ्नी बुढीको चियो गर्नु छैन, दुनियाँका बुढी चियो गर्दै हिँड्नुहुन्छ।
आफ्नै बुढीको खिच्न गयो भने त गालामा भेटिहालिन्छ नि लोकी देवीजी।
लु म हिँडेँ, मेरो यहाँ थुप्रै काम छ, तपाईँको पो केही काम छैन र यो बिरालाको आँखा जत्राको यो माइक बोक्दै यहाँ ककलले के के भन्छन्, ककलले के के कुट्छन् भन्दै हेर्दै बस्नुहुन्छ त।
यस्ता कुरा नगर्नुहोस् लोकी देवीजी।
म हिँडेँ, तपाईँको माइक हटाउनुहोस्, गएँ म।
तपाईँ यस्तो हातपात नगर्नुहोस्, तपाईँ प्रश्न रूपमा भन्नुहोस्, के तपाईँको श्रीमान तपाईँसँग खुसी हुनुहुन्छ?
मेरो श्रीमान मसँग खुसी नभएर के तपाईँसँग खुसी हुनुहुन्छ त?
मसँग किन खुसी हुने लोकी देवीजी?
अचम्म,
तपाईँले श्रीमानलाई धेरै अन्याय गर्नुभएको छ, भन्नुहोस् तपाईँको श्रीमान तपाईँसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न, प्रश्न भन्नुहोस्।
तपाईँलाई चाहिँ के को चासो लाग्यो त? तपाईँ आफ्ना कुरा गर्नु।
लोकी देवीजी तपाईँ भन्नुहोस्, यसरी तपाईँले आफ्नो श्रीमानलाई यसरी पिटेर समाजमा के सन्देश जान्छ? समाजमा अरूले के सिक्ने अरू महिलाहरूले?
ए यत्रा वर्ष बुढाहरूले रक्सी खाँदै आएर बुढीलाई कुट्दा चाहिँ तपाईँको समाजले के सिको, के जानो? अब म सबै महिलाहरूलाई प्रतिकार गर्न सिकाउँछु। पुरुषले
यसको मतलब के तपाईँले भन्न खोजेको सबै महिलाहरूले अब आफ्नो बुढालाई घरमा कुट्नुपर्छ भन्न खोजेको तपाईँले?
होइन, यहाँ तपाईँको बोली सुन्दा तपाईँलाई पनि कुटाइ खाउँ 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 जस्तो लाग्दैछ जस्तो छ। तपाईँको त्यो माइकभन्दा ठुलो नाकलाई म फेरि कुच्याइदिनु नपर्ला।
तपाईँ फुरु फुरु मेरो नाकमा नजानुहोस्, तपाईँ ठ्याक्क भन्नु, तपाईँले आफ्नो श्रीमानलाई त्यसरी निर्घात रूपमा किन कुटपिट गर्नुभयो? तपाईँको श्रीमानले हामीलाई गुनासो पोख्नु भएको छ किन?
मैले तपाईँलाई पिटेँ, तपाईँलाई दुखो, तपाईँलाई किन चासो? अचम्म।
हामी तपाईँहरूको झगडा के हो सत्य तथ्य छानबिन गरेर तपाईँहरूको मेलमिलाप गराउन हामी आएका हौँ। हामी तपाईँको मेलमिलाप गराउन चाहन्छौँ। भन्नुहोस् लोकी देवीजी, तपाईँले किन पिट्नुभयो?
हाम्रो झगडा मिलाउने तपाईँ के पुलिस, प्रशासन, अदालत, वकिल के हो तपाईँ?
हामी पत्रकार हो।
दुनियाँका बुढाबुढी बसेको ठाउँमा ढोका खोल्दै क्यामेरा बोकेर जानेहरू तपाईँहरू पत्रकार होइन, पत्रकार चाहिँ हो। आफ्नो लेभलमा बस्ने गर्नु तपाईँहरू।
हामीहरूले कतिको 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 यस्तो झगडाहरू मिलाइदिएको छ, कतिको श्रीमान श्रीमती छुटेको हामीहरूले मिलाइदिएको छ, अर्का अर्कासँग सम्बन्ध हामीहरूले बाहिर ल्याइदिएको छ, समाजमा देखाइदिएको छ, छरपष्ट पारिदिएको छ।
ए तपाईँहरू साँच्चीकै झगडा मिलाउन चाहनुहुन्छ भने तपाईँको यो क्यामेरा चाहिँ उता लानु, बिग्रिसकेको क्यामेरा यहाँ तेर्स्याएर यहाँ नगर्नु।
यसको डल्लो तपाईँले हराइदिनु भयो लोकी देवीजी। यो क्यामेरा यो त हाम्रो कमाइ गरी खाने भाँडो नै यो लोकी देवीजी, यो बेगर त हामीहरूले कसरी गर्न सकिन्छ त? योबाट मिल्छ, जे मिल्छ योबाट मिल्छ लोकी देवीजी।
तपाईँले अहिले यो क्यामेरा तेर्साएर यो कमाइ खाने भाँडो अगाडि ल्याउनु भयो भने नि यो कमाइ खाने भाँडोसँगै तपाईँको यो खाएर जाने यो भाँडो पनि म फुटाइदिनु नपरोस्। कुरा बुझ्नुहोस् तपाईँले।
पख्नुहोस् लौकी देवीजी, मेरो फोन आयो यहाँ फेरि। हेलो, के अरे? खोलाका डिलमा एक जोडी बसिरहेका छन् अरे, खोलामा पानी टन्नै छ अरे। त्यहाँ रुँगेर बस, रुँगेर बस त कतिखेर कुन चाहिँले कुन चाहिँले त ढकेलेर त पानीमा डुबाएर मार्छन्, त्यहाँ रुँगेर बसिरहेको, रुँगेर बसिरहेको। अनि त्यो ढकेलेको डुब्दै गरेको, त्यो हुँदै गरेको त सबै क्लिपहरू खिचेर राखे।
त बन्द गर्नु।
लौकी देवीजी के भयो?
मान्छे पानीमा डुब्न आँटो, मान्छेले कसैलाई डुबाउँदैछ भने त्यहाँ गएर बचाउने कि डुब्न आँटो कि आँटेन भनेर फोटो खिच्ने? कस्तो हो यो तपाईँ पत्रकारजी?
अनि त्यो हामीहरूको कहाँबाट हामीहरूको समाचार बन्छ त? हामीहरूले त्यसरी बचाउँदै हेर्दै गर्न थाल्यौँ भनेदेखि त
मान्छेको जिन्दगी भन्दा ठुलो तपाईँको समाचार हुन्छ? मलाई फेरि यहाँ आक्रोश बनाउने काम नगर्नुहोस् तपाईँ।
तपाईँको बुढाको ज्यान खतरा रहेछ, मैले कुरो बुझिसकेँ यो लौकी देवीजी। राम्रो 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 राम्रो। अब भन्नुहोस् हामी कहाँ थियौँ अरे? ए अँ, तपाईँले बुढाको देब्रेपट्टिको कराङमा घुस किन गरी हान्नु भएको छ अरे?
तपाईँको आज म दाहिनेपट्टिको करण खुस्काइदिन्छु होला।
लौकी देवीजी
तपाईँको व्यवहार मलाई ठिक लागेन यो पत्रकारजी। तपाईँको आजदेखि म तपाईँलाई पत्रकार राखिदिन्छु, सुरज पत्रकार, पत्रकार होइन।
त्यस्तो नभन्नुहोस्। लु सुन्नुहोस्, अब सुन्नुहोस्, अब तपाईँहरू मिल्ने कुरा गर्नुहोस्। तपाईँको श्रीमानलाई अब
कसरी मिल्नु? तपाईँ यहाँ मट्टीतेल हुनुहुन्छ, थप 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 मट्टीतेल हाल्दिनँ हाम्रो सम्बन्धमा। अलिअलि यसो परालको आगो फुस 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 बल्दै थियो, तपाईँले सखुवाको जस्तो भर भर,
तपाईँहरूको परालको आगो होइन, तपाईँहरूको सखुवाको आगो हो, दनदन्दी दन्किएको छ।
अनि तपाईँ चाहिँ त्यसै मट्टीतेल थप्नु।
तपाईँ भन्नुहोस्, तपाईँ अब श्रीमानलाई पिट्ने कि नपिट्ने?
म श्रीमानलाई आजदेखि माया गर्छु, तर तपाईँलाई चाहिँ बाँकी राख्दिनँ फेरि, बुझिहाल्नु।
तपाईँ यसरी आवेशमा नआउनुहोस् लौकी देवीजी। तपाईँ भन्नुहोस्, तपाईँ सबै यो समाजलाई, यो जनतालाई, सबै यहाँ हेर्ने जति पनि भरलाई भन्नुहोस्, अबदेखि म श्रीमानलाई पिट्दिनँ, म श्रीमानलाई माया गर्छु, श्रीमान मेरो पति परमेश्वर हुन् भनेर भन्नुहोस्।
गर्छु गर्छु, तर म समाजलाई यो पनि भन्छु कि तपाईँको म दुइटै करङ, दुइटै खुट्टा, तपाईँको त दाँत सबै झारिदिन्छु। यो चाहिँ म गर्छु फेरि।
तपाईँले त पढ्दै सिक्दै बच्चैदेखि यही कुरो सिकेर आएको छ है क्या, झार्ने कुट्ने पिट्ने त्योभन्दा अर्को कोही माया प्रेमका केही कुराहरू छैन तपाईँको?
म मान्छेको व्यवहार अनुसारको कुरो गर्छु। तपाईँको व्यवहार त नि कचक कुचुक पार्ने जस्तो छ।
तपाईँ अब म माथि आइ नलाग्नुहोस् लौकी देवीजी, भन्नुहोस् लु, यही हामीहरूकै च्यानल मार्फत भन्नुहोस् तपाईँको सामुन्ने लौकी देवीजी, तपाईँ आफ्नो श्रीमानलाई I love you भन्नुहोस्।
ए तपाईँले I love you भन् भन्दा I love you भन्ने, तपाईँले I love you नभन् भन्दा I love you नभन्ने, तपाईँले मिलेर बस भन्दा मिलेर बस्नुपर्ने। तपाईँ के मेरो बाउ हो कि ससुरो हो? अचम्म।
लौकी देवीजी यसरी आवेशमा नआउनुहोस्, हामीहरूले राम्रो काम गरिरहेका छौँ, तपाईँहरूलाई मिलाउन खोजिरहेका छौँ।
तपाईँले राम्रो काम होइन, तपाईँहरूले मान्छे मार्नेमा, पानीमा डुब्न आँटेको मान्छेलाई बचाउँछन् कि कतिखेर
त्यो कुरा नगर्नुहोस्, त्यो कुरा तपाईँको आफ्नो कुरा गर्नुहोस्। हामीले तपाईँहरू झगडा मिलाउन खोजिरहेको छौँ, तपाईँहरू मिल्ने नि। अब भन्नुहोस्, अब तपाईँहरू मिल्ने कि नमिल्ने?
हामी मिल्छौँ आफ्नो तरिकाले, झगडा गर्छौँ आफ्नो तरिकाले। तपाईँलाई किन टाउको दुखाइ?
होइन, तपाईँले यसरी बुढो कुट्नु भएको हामीहरूलाई कसैले गोप्य रूपमा सूचना आयो, अब फेरि यस्तो सूचना आयो भनेदेखि हामी फेरि तपाईँलाई आएर इन्टरभ्यू लिन्छौँ।
त्यो गोप्य रूपमा भन्ने चाहिँ को हो? त्यसलाई ल्याउँदा म त्यसलाई सधैँको लागि गुप्तवासै बनाइदिन्छु।
हाम्रो गुप्तचरहरू गाउँ गाउँमा, खोला खोलामा, जङ्गल जङ्गलमा सबैतिर खटिएका छन् हेर्नु।
तपाईँहरूका ती गुप्तचर होइन, गुप्त चोर हुन्। अचम्म, दुनियाँले के गर्छ भन्दै गर्ने। तपाईँ पत्रकार होइन, पत्रकार हो। तपाईँका ती गुप्तचर होइन, गुप्त चोर हुन्।
त्यस्तो नभन्नुहोस् लौकी देवीजी, कुट्ने बेलामा बुढो कुट्ने, अहिले हामीहरूलाई यहाँ धम्की दिने।
मैले मेरो बुढो कुटेको, मेरो बुढोलाई केही दुःख छैन, मेरो बुढोलाई दुखेको छैन, तपाईँलाई किन टाउको दुखाइ?
आदरणीय दर्शकबिन, यो अटेरी सन्का भनेको नमान्ने, केही गर्दा पनि नसुन्ने यस्तै लौकी देवीसँग आज हामीहरूले अन्तर्वार्ता लियौँ। अब तपाईँ
अबको पालो भनेको उहाँको माइक साइक फालिदिने, उहाँलाई यहाँ तपाईँले कसलाई भन्न के खोजेको? तपाईँको आज म यो सबै समाजका सामुन्ने तपाईँलाई
दर्शकबिन हेर्नुहोस्, यसरी मलाई त यसरी मिडियाको सामुन्ने कुट्ने मान्छेले बुढोलाई कति पिट्छ होला, कति गर्छ होला। आदरणीय दर्शकबिन, गुहार गुहार, बचाउ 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 बचाउ।
तपाईँको यो बन्द गर्नु, यो बन्द गर्नु, तपाईँको यो बन्द गर्नु, यो बन्द गर्नु।
यसरी
यो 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 नाक चुच्चे अर्का पनि होइन, तपाईँले सबै नाक चुच्चे मात्रै राख्नु भएको छ है क्या हो यहाँ कार्यकर्ता?
नाक चुच्चो, राम्रा मान्छेको नाक चुच्चो हुन्छ लौकी देवीजी, तपाईँ पर जानुहोस्।
तपाईँको नाक यत्रो माइक जत्रो, उता तपाईँको क्यामेराम्यानको नाक यत्रो घोर्ले लौको जत्रो।
पत्रकार देशका अभिन्न अङ्ग हुन्, सबैले पत्रकारलाई सम्मान गरौँ। जय होस्।